अलिकति कस्तो एकदमै डराउने नै भइसकेको थियो एउटा पोइन्टमा आएर, साँच्चीकै केही गल्ती गरे हो कि मैले, होइन साँच्चीकै मैले नगर्नै पर्ने चिज गरे हो कि भनेर भने।
आफ्टर म्यारिज तपाईँले आफैमा पाएको केही त्यस्तो भिन्नता छ?
I think म अलि धेरै नै रेस्पोन्सिबल भए जस्तो लाग्छ होइन, जुन हिसाबमा म बिहे गर्नुभन्दा अगाडि थिएँ होइन। ए डबल डेट छ।
ओके छ। डबल डेट गर्नुभएको छ? छैन।
छैन, झुट बोल्यो
छैन,
एउटा सन्तान या जुम्ल्या सन्तान?
जुम्ल्या।
वर्षा र
चुलबुले कान्छी। ठिक छ के? ठिक छ।
Shut up!
होइन, अब सन्जोगजीको हो, किनभने एउटा मात्रै प्रश्न बाँकी छ।
हो भने that ball is mine.
No! Oh my god, यार तिमीहरू रि गरेर हेर त्यहाँ भिडियो।
नो।
चिटिङ गरेको होइन, टिङ।
चिट लेको डस
फर्स्ट वर्ड
साथीहरू।
हात्ती।
रमाइलो छको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। उत्सव विथ सेलेब्समा आजको मेरो सोमा हुनुहुन्छ नेपाली फिल्म क्षेत्रको best married couple Varsha Raut and Sanjog Koirala. स्वागत छ यहाँहरू दुवैजनालाई
Thank you Utsav.
Thank you sir.
अनि कङ्ग्रेचुलेसन्स एन्ड
6 महिना भइसक्यो, कति कङ्ग्रेचुलेसन गर्नु।
अफिसियली यो सोमा चाहिँ र म्यारिड लाइफ कतिको ह्याप्पी हुँदैछ सन्जोगजी?
Thank you.
A super happening छ नि,
No, he's asking कतिको ह्याप्पी छ।
कतिको ह्याप्पी छ?
ह्याप्पी एन्ड ह्यापनिङ दुइटै चलिरहेको छ।
ह्याप्पी पनि छ, ह्यापनिङ पनि छ है। वर्षालाई बिहे अगाडि र बिहे पछाडि त त्यति धेरै भिन्नता देखिँदैन, तर ठ्याक्क जब तपाईँले विवाह गर्नुभयो दुलहीको भेषमा सन्जोगजीको घरमा जब भित्रिनु भयो त्यतिखेर कस्तो अनुभव भएको थियो तपाईँलाई?
नर्भस भएको थिएँ म, डर लागिरहेको थियो।
के को लागि?
अब हरेक चिजहरू हुन्छ, अब because बिहे गर्ने बित्तिकै अब कति धेरै रेस्पोन्सिबिलिटिजहरू आउँछ होइन। अब यो नो मोर डटर भने जस्तो, अब तिमी त अब एउटा बुहारी हो एउटा घरको भने जस्तो थियो, छोरी मात्र रहेनौ, तिमी बुहारी भइसक्यौ, responsibilities and this and that.
अब तिमी छोरी मात्रै रहेनौ।
So त्यसले गर्दाखेरि चाहिँ अलिकति नर्भस भएको थिएँ।
ओके, सन्जोगजीले चाहिँ ठ्याक्क विवाहको भोलिपल्ट वर्षामा पाएको एउटा भिन्नता के थियो?
ओ प्लिज भन त्यो सधैँ
बिहान छिट्टै उठाइदियो,
ए हो र?
प्लिज है। I woke up at कति 7:30 बजे, that's not छिट्टै।
कति बजे छिट्टै होला, कति बजे उठ्नु भएको थियो?
7:30 छिटै।
7:30? बुहारी भएपछि पनि?
No, I woke up.
No, generally अब डिफ्रेन्ट भन्नाले त्यस्तो डिफ्रेन्ट त केही पनि होइन होइन, बट एउटा बुहारी भएर चाहिँ मैले उसलाई चाहिँ के भनेको थिएँ भने घरमा चाहिँ तिमी छोरी भएरै आइरह, बुहारी भनेर नसम्झ। So you are the daughter of the house. So
तपाईँको त छोरी होइन, बा आमाको।
घरको चाहिँ छोरी भएरै आइरहेको हो भनेर मम ड्याडलाई पनि त्यही भनेको थिएँ।
ओके ओके।
तपाईँहरूले छोरी भनेर हेर्नुभयो आमा जस्तो व्यवहार हुन्छ, बुहारी भनेर हेर्नुभयो सासू जस्तो व्यवहार हुन्छ भनेको थिएँ।
ए भन्नुभएको थियो तपाईँले विवाह अगाडि?
यो बिहा अगाडि पनि भनेको थिएँ।
वाइ
अनि सो अहिलेसम्म चाहिँ छोरी नै भएर बसिरहेछ भनौँ न,
No, उसले सोधेको क्वेसनले तिमीले एन्सरै दिएन।
भइसक्यो, बिहान 7:30मा उठ्नुभयो र भिन्नता पाउनु भएन
भन्दैछु त। सो डिफ्रेन्स भन्नाले उसलाई चाहिँ के नर्भसनेस थियो कि अब कसले के भन्ला, कस्तो होला, आजको दिन अब कसरी सुरुवात हुन्छ होला भनेर मैले relax just day to day normally नै जाउँ भनेर भनेको। त्यस्तो खासै गाह्रो त के थियो।
ओके, हनिमुन त तपाईँहरू 2 टाइम्स जानुभयो, दुई पटक जानुभयो,
कहिले गयो?
दुई
दुईचोटि तिनचोटि?
के भन्छ, कहिले गयो दुईचोटि?
जस्तो लास्ट टाइम पनि तपाईँहरू जानुभयो, त्योभन्दा अगाडि पनि जानुभयो होइन?
ओ प्लिज, अब हामी जतिचोटि बाहिर गयो त्यो सबै हनीमुन हुँदैन नि त।
First honeymoon. Okay, first हनिमुनको एकदमै अविस्मरणीय अनुभव के रह्यो वर्षाको?
स्विजरल्यान्डमा एकदमै ठुलो हिउँ परेको थियो होइन, लाइक सो वाइल्ड होइन, एकदमै वाइल्ड भएको थियो। अनि हावाहुरी पनि एकदमै धेरै थियो। अनि म चाहिँ सन्जोगभित्र जाउँ न जाउँ न, बाहिर नबस भन्छु, उसलाई चाहिँ फेरि मलाई बोकेर फोटो खिच्नु पर्ने छ कि नाइ म जाँदै जाँदिनँ, रिसाउँछ कि म जान्दिनँ, म तँलाई बोकेर फोटो खिच्छु।
ओके ओके
वर्षा प्यानिक भएको चाहिँ मैले लाइफमा चाहिँ फर्स्ट टाइम देखेको भनौँ न त्यहाँ, किनभने हामी टप अफ the युरोपमा थियौँ होइन, अनि अलिकति वेदर बिग्रिरहेको थियो, अनि त्यसले गर्दाखेरि एकदम स्टर्म जस्तै पुरा हिउँहरू त्यो हावाहुरीमै मिक्स भएर आइरहेको थियो होइन।
ओके
बाहिर निस्किनु बित्तिकै
ओके।
सब छोडछाड पारेर भित्र भाग्यो।
ए भन्छ हावाहुरीदेखि डर
अनि एकछिन
होइन, त्यो एकदमै डर लागिरहेको थियो मलाई त्यो माहौल।
चिसो पनि थियो, अनि त्यसपछि एकदम स्नोफल पनि भइरहेको थियो, अनि पुरा उडौला जस्तो थियो क्या। अब माउन्टेनको माथि नै टपमा यत्तिकै बस्दाखेरि चाहिँ अनि ऊ अलिक प्यानिक भएको थियो क्या त्यो।
ओके, तपाईँ त बिजनेसम्यान पनि हुनुहुन्छ होइन?
हजुर,
बिहेपछि चाहिँ तपाईँको बिजनेसमा वर्षाले के कसरी सहयोग गरिरहेछ?
वर्षाले पहिला पनि आफ्नो इनपुट्स र सहयोगिता चाहिँ मेरो हरेक बिजनेसमा देखाइ नै रह्यो, प्रमोसनको बेलादेखि लिएर नयाँ सेटअप गर्दाखेरिदेखि लिएर सबैमा। सो अहिले पनि उसले त्यही नै गरिरहेछ, बरु अहिले चाहिँ उल्टो छ, मलाई झन् बरु अहिले अलिक बढी चाहिँ एडभाइसहरू आउँछ पहिलाभन्दा।
ओके, के छ? ओके, कतिको फर्स्ट आएको चाहिँ कतिको छ वर्षासँग बिहे भएपछि?
लक्ष्मी नै भित्र जस्तै छ नि।
त्यही भएर त विदेश घुमेको
त्यो पनि हो। कति धेरै छ के अरे तपाईँको चिया अड्डादेखि लिएर अरू अरू पनि के के छ होइन?
हजुर हजुर, ह्यासट्याग भयो, आइसक्रिम भयो, चिया अड्डा भयो, अनि इन्टेरियर र कन्स्ट्रक्सन भयो।
भनेपछि एकजना युवा विशेष गरी लिडिङ अहिले चाहिँ सपोर्ट चाहिँ वर्षाको छ भनेपछि कतिको गाह्रो कतिको सजिलो छ?
सहयात्री भइसकेपछि त अभियसली सजिलो हुन्छ होइन।
ओके।
कुनै कुनै कामहरू मैले उसलाई जिम्मा लाउनु पनि पाउँछु, अनि प्लस अब बिस्तारै बिजनेस सेन्स डेभलप पनि भइरहेछ उसमा, नयाँ फ्रेस पर्सपेक्टिभ आउँछ क्या। त्यो भयो भने चाहिँ एउटा चिजको केही एडभाइस लिँदाखेरि ऊ रह छ नि त, अनि त्यसपछि end user as a customer, जस्तो मेरो चिया अड्डामा पनि केही चिज मन परेन भने अब हामी त आफ्नो चिज भनेपछि माया लाग्छ नि त, ह्याट्सअप गर्छ नि, ऊ सिधै ए यो भएन, यो कस्तो नमिठो छ यो जे पाइ छ।
नराम्रो त नराम्रो भन्नु पाएन, even if it's yours or
okay.
so एकदम एकदमै ब्लन्ट कमेन्ट आउँछ क्या उसकोबाट चाहिँ, अनि त्यो चाहिँ अलिकति अब भनौँ न त्यो त्यसले पनि हामीलाई पनि सतर्क नै राख्छ।
not होइन।
सो
भनेपछि वर्षा एकजनालाई भित्राउँदा त यत्रो फर्स्ट आइरहेको छ, अझै सदस्यहरू थप्यो भने
दुई तिनजना वर्ष भित्राउनु विचार छ।
के हुन्छ?
मिनी वर्षा मिनी सन्जोग भन्न खोजेको मैले, त्यो पनि केही प्लान होला पक्कै।
हजुर
जस्तो विवाहपछि वर्षाले कुनै पनि फिल्महरू साइन गर्नु भएको छैन लगभग होइन, बिहेपछि फिल्म खेल्दिनँ भनेर बस्नु भएको तपाईँ?
होइन, म बिहेपछि मेरो जात्रा र दाल भात तरकारी, जात्रा जात्रा दाल भात तरकारी रिलिज भएन, दुइटै सक्सेसफुल भयो। 51 डेजहरू सेलिब्रेट गर्ने मौका पायो होइन। बिहे भइसकेपछि अब जब फिल्म गरिन्छ why not अझै यस्तै राम्रो खालको फिल्म गरौँ, अडियन्सहरूलाई अझ धेरै मनपर्ने। सो त्यसले गर्दाखेरि चाहिँ I'm looking forward एउटा राम्रो स्क्रिप्टको लागि होइन। आइरहेको छ स्क्रिप्टहरू, काम हुँदैछ, बट then मनले खाएको स्क्रिप्ट अझै आइपुगिसकेको छैन।
ओके सन्जोगजी, तपाईँ फिल्म मेकिङमा पनि आउनु भएको थियो, के छ सोच केही छ वर्षा, अब वर्षा सन्जोग प्रेजेन्स केही?
हजुर, त्यो चाहिँ के भयो भने अब फर्स्टमा एक्लै थिएँ होइन, अब अलिक बिजनेस पनि आफ्नै अटोमेटिक प्रोसेसमा जाँदैछ। सो मेबी अब उसको पनि साथ भयो भने त्यो नकार्न सकिँदैन त्यो पोसिबिलिटीलाई।
ओके, योजना सोच चाहिँ गर्नु बनाउनु।
सोच छ, डेफिनेटली छ,
ओके, वर्षा भाइहरूलाई कतिको मिस गर्नुहुन्छ? ट्विन्स भाइ हुनुहुन्छ होइन, मिस गर्नुहुन्न?
मिस हुँदैन क्या, it's like I meet them every day, सधैँ भेट भइरहेको हुन्छ होइन, त्यस्तो मिस गर्ने माहौलै हुँदैन त्यस्तो।
किन? तर पनि धेरै झगडा पर्थ्यो तपाईँहरूको भाइहरूसँग
एकदमै धेरै अझ पनि पर्छ।
पर्छ पनि अझै पनि।
अहिले पनि झगडा गर्नु कि लागि हो र?
इभन रक्षाबन्धनमा त झगडा राखी लाउने राखी राखी सब सिधा झगडा गरेर बसेको हामी।
तर बिहेपछि त अलिकति परिवर्तन भयो भए राम्रो हुन्थ्यो कि होइन? बुहारी पनि भएपछि
म त्यो घरमा बुहारी होइन नि त, म छोरी नै हो नि त।
छोरीको रूपमा आउनुहुन्छ। ओके
सो नो म्याटर जति बुढी भए पनि त्यो घरमा म छोरी नै हुन्छु, बच्चै हुन्छु।
ओके, सन्जोगजी फ्यामिली प्लान के गर्नुभएको छ?
हजुर
भावी सन्ततिको लागि कतिको सोचिरहनु भएको छ?
छैन अहिले त्यतातिर होइन, अब दुवैजना पहिला सुरु काम गरौँ, कामलाई धर्म मानौँ, धर्म अगाडि बढाउँदै जाउँ, त्यसपछि फ्यामिली आफै अगाडि बढिहाल्छ।
ओके, कर्म सँगसँगै धर्म पनि होइन।
हजुर हजुर,
अहिले कतिको फकाउनुपर्छ वर्षालाई तपाईँले?
अब त उपाय छैन नि, भागेर कहाँ जाने।
मैले भन्नु त कस्तो होइन तिमी कस्तो रिसाएको भनेर।
ए ओके, अहिले चाहिँ उल्टो भएको छ भनेपछि।
अलिअलि
अलिअलि
अब जस्तो फिल्म साइन नगरे पनि वर्षा म्युजिक भिडियोमा चाहिँ डेली नै बिजी हुनुहुन्छ होइन, लगभग विकली बिजी भइरहनु भएको हुन्छ होइन?
होइन, डेली छैन, काइन्ड अफ। हजुर
जस्तो सन्जोगजीलाई त थाहा नहुने कुरो भएन, तर विशेष गरी अब आमा बुवा भनौँ अथवा सासू ससुरा भनौँ, उहाँहरूसँग चाहिँ कामको विषयमा कतिको गफगाफ हुन्छ तपाईँको?
हुन्छ, कुरा भइरहेको हुन्छ, उहाँहरूले नै सपोर्ट गरिराख्नु भएको छ होइन। अब कामको विषयमा सपोर्टकै कुरा गर्नु पर्दाखेरि जात्रा जात्राको सुटिङ मेरो बिहेको 5-7 दिनपछि फेरि म सुटिङमा जानु परेको थियो। I don't think त्योभन्दा सब ठुलो सपोर्ट के नै हुन्छ जस्तो लाग्छ मलाई। त्यतिखेर पनि ठिक छ, केही फरक पर्दैन, जाऊ, it doesn't matter, काम नै ठुलो हो भनेर उहाँहरूले मलाई पठाउनु भएको थियो होइन। सो त्यहीँबाट नै थाहा हुन्छ कति सपोर्ट गर्नुहुन्छ भनेर।
ओके सन्जोगजी, केही त्यस्तो प्लस माइनस केही भएको छ सपोर्टमा?
छैन, we all have been equally supportive होइन। उसको काम हो, अब मलाई म काममा जाँदाखेरि कसैले नजा भने जस्तो त होइन नि त। मैले भने नि सेम जस्तो छोरालाई ट्रिटमेन्ट हुन्छ त्यस्तै छोरीलाई पनि ट्रिटमेन्ट हुन्छ हाम्रो।
ओके, वर्षा तपाईँ ड्रेसमा कतिको चेन्ज राख्नुहुन्छ?
डिपेन्ड्स अब कस्तो खालको ड्रेस छ त्यसमा।
ओके, तर तपाईँ जात्राको सोको लागि अस्ट्रेलियामा जाँदाखेरि तपाईँले लगाएको एउटा ड्रेसको चाहिँ ट्रोल बनाएको थियो र अलिकति टिक्का टिप्पणी भएको थियो होइन, लगाउनु अगाडि त्यस्तो केही सोच्नु भएको थियो तपाईँले?
Because that was the first time मैले लगाएको त्यस्तो ड्रेस होइन। अनि मैले उसलाई सोधेँ अनि how does this look भनेर, उसले अँ it's fine भन्यो। अनि त्यो ड्रेस लगाइसकेर म प्रोग्राममा पनि गएँ। प्रोग्राममा पनि मैले प्रदीप दाई, विपिनहरू सबैलाई पनि सोधेँ, how is this? अँ you look good, राम्रो छ, एकदमै राम्रो छ। But then I don't know, अब कतिजनालाई होइन केही चिज अब कसैलाई मनपर्छ भने कसैलाई मन पर्दैन होइन, त्यो एउटा ठाउँमा छ। अब मलाई तिम्रो यो लुगा मन परेन, तिमीलाई यो लुगा मन परिरहेछ होइन, त्यो आफ्नो भ्यू, पोइन्ट अफ भ्यू हुन्छ होइन।
मलाई मन परेछ राम्रो।
तर त्यसलाई राम्रो छ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने, कसरी लेख्ने होइन, त्यो चाहिँ अब एउटा सेन्सिबल मान्छेको भरमा पर्छ।
ओके, अब जीवनभर साथ दिने भनेर कति कति घुम्नुपर्छ, कति फेरा घुम्नुपर्छ?
7, I don't know, साथीहरू घुम्यो हामी।
7 फेरा, 7 फेरा लगाउनु भएको छ सन्जोगजीले होइन? जस्तो वर्षाको चाहिँ ड्रेसमा पनि तपाईँले एकदम राम्रो बाई हार्ट लेख्नु भएको छ सपोर्टिभमा, र त्यो एक खालको इन्सिडेन्ट पछाडि वर्षा आफ्नो ड्रेसमा कतिको सचेत भएको पाउनु भएको छ सन्जोगजीले?
उसलाई अब साँच्चै भन्नुपर्दाखेरि त्यो इभेन्टले धेरै फरक पारेको थियो कि, किनभने फर्स्ट टाइम यसरी पब्लिकली ब्याकस्ल्यास भएको थियो। अनि ऊ अलिकति कस्तो एकदमै डराउने नै भइसकेको थियो एउटा पोइन्टमा आएर, साँच्चीकै केही गल्ती गरे हो कि मैले, होइन साँच्चीकै मैले नगर्नै पर्ने चिज गरे हो कि भनेर भने। अनि it took me a little bit of time उसलाई त्यो कन्फिडेन्स फेरि दिनलाई। त्यसपछि काठमाडौँमा आएपछि अलिअलि झस्किन्थ्यो, तर now she is fine, उसको आफ्नो चोइस।
ओके, ठिक छ जी। हरेक गल्तीहरूबाट पनि हामी शिक्षा पाइरहेको हुन्छौँ। र वर्षा तपाईँको जीवनमा कतिको हाबी हुनुहुन्छ, जस्तो यो खाने, यो लाउने, यो ठाउँमा जाने, त्यो ठाउँमा नजाने भन्ने कुरामा सन्जोगजीको लाइफमा?
छैन, छैन, त्यस्तो छैन। तर आजकल चाहिँ हामीले अलिकति आफ्नो डायटलाई कन्सियस भएकोदेखि चाहिँ मेरो खानेपिनको कुरा चाहिँ के खान्छ, कसरी के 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 मिक्स गर्छ भनेर चाहिँ उसले गर्नु बनाउँछ भनौँ न।
म
ओके,
ए अँ या खानामा चाहिँ खानाको सपिङ चाहिँ प्रायः मैले गर्नुपर्छ।
ए ओके, जुन अहिले वर्षाको फेसमा पनि देखिरहेको छ,
Oh, really? Control, control.
जुन तपाईँहरू डाइटमा पनि हुनुहुन्छ, जुन हामी सबैको लागि चाहिँ एउटा स्वस्थ जीवन जिउनु चाहिँ आवश्यक पनि परिरहेको छ।
Kind of. हजुर हजुर,
र अब चाहिँ वर्षाले के नगर्दा बेटर हुन्छ जस्तो लाग्छ सन्जोगजी?
त्यस्तो छँदै छैन नि, वर्षा वर्षा छ because उसले जे पनि गरिरहेको हुन्छ, त्यसमा उसलाई कन्ट्रोल गर्ने, मसँग बिहा भइसकेपछि उसको आनबानमा या उसको बानी बेहोरामा चेन्जेस आउने त्यस्तो मलाई त के पनि चाहिँदैन, because त्यस्तो चेन्जेस आयो भने ऊ अर्कै मान्छे हुन थाल्छ नि, त्यो अर्को मान्छेलाई मैले बिहा गरेँ होइन नि त,
जे गरेर
ओके, फेरि तपाईँ अर्को त खोज्नुहुन्न?
खोज्दैन।
वर्षा चाहिँ सन्जोगजीलाई अझ सन्जोगजीको अझै केही पक्ष सुधार गऱ्यो भने बेटर हुन्थ्यो हाम्रो म्यारिड लाइफ भन्ने लाग्छ तपाईँलाई?
हाम्रो म्यारिड लाइफ अलरेडी बेटर छ, मलाई योभन्दा धेरै बेटर गर्नु छैन।
ओके
म एकदमै एकदमै धेरै खुसी छु।
ओके, अनि आफ्टर म्यारिज तपाईँले आफैमा पाएको केही त्यस्तो भिन्नता छ? आफैमा हुन्छ नि एउटा फिलिङ्स अथवा डेली लाइफ,
I think म अलि धेरै नै रेस्पोन्सिबल भए जस्तो लाग्छ होइन, जुन हिसाबमा म बिहे गर्नुभन्दा अगाडि थिएँ होइन, त्यसले गर्दाखेरि अहिले बिहे गरिसकेपछि चाहिँ अलिकति मेच्योर, अलिकति भन्दिनँ म, अझ धेरै नै मेच्योरनेस आएको छ जस्तो लाग्छ ममा चाहिँ, इन्क्लुडिङ घरको कामदेखि लिएर बाहिरको कामदेखि लिएर म्यानेज गर्ने चिजहरू होइन। ममा चाहिँ त्यस्तो, मलाई चाहिँ त्यस्तो लागेको छ। अब I don't know, उसलाई लानुपर्छ भन्ने जरुरी छैन होइन, त्यो अब यहाँ मलाई चाहिँ त्यस्तो लागेको छ।
inner feelings. ओके, र विवाहपछि सामान्यतया चल्तीका जो कलाकारहरू हुनुहुन्छ अलिकति यिनीहरूको चाहिँ क्रेज घट्छ है भन्ने खालको पहिलादेखि एउटा एक्सक्लामेसन छ कि खासमा के रहेछ, घटे जस्तो फिल भएको छ कि छैन वर्षालाई?
छैन, मेरो बिहेपछि अझ धेरै फ्यान फलोवर्सहरू बढ्नु भएको छ, अझ धेरै मलाई माया गर्ने दर्शकहरू मैले पाएको छु होइन। अझ
बाटो बाटोमा हिँड्दा 6-7 महिना भइसक्यो, अझै बधाई पाइरहेको छौँ।
त्यो भइरहेछ।
ओके, सन्जोगजी प्लस भएको छ अथवा तपाईँको लागि माइनस भएको फलोवर्सको हिसाबले?
फलोवर्स सलोवर्सको हिसाबको मतलबै भएन नि होइन, जस्ट तर मान्छेहरूले एप्रिसिएट गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ के चाहिँ फिडब्याक आउँछ भने तपाईँहरूको जोडी बिहासम्म पनि पुग्यो, धेरै खुसी लागेको छ त्यो देखेर होइन। अहिलेको कति मेसेजहरू इन्स्टाग्रामहरूमा पनि आउँछ कि अहिलेको जेनेरेसनमा यसरी लङ टर्म रिलेसनसिपमा गएर बिहासम्म पुगेको जोडी बिरलै छ, so we look up to you as a perfect couple भनेर भन्नुहुन्छ होइन। सो त्यही हिसाबले माया दिइरहनु भएको छ।
फेरि पनि तपाईँहरूलाई बधाई तथा शुभकामना, एकदम जीवनभर एकअर्काको साथ रहिरहनु होला।
Thank you.
र हामी यति बेला उत्सव विथ सेलेब सोमा छौँ र मसँग हुनुहुन्छ वर्षा एन्ड सन्जोग। हामी यति बेला सलाद सेसनमा छौँ र सलाद सेसन रेडी हुनुहुन्छ?
एकदमै।
ओके, र यहाँ तपाईँहरू दुईजनालाई ल एकदम फ्रेस हो,
यो बासी त होइन होइन, we need to know, अब खाने हामीले नै हो नि त, हामीले थाहा पाउनु पऱ्यो नि।
भाँडो चाहिँ बासी हो, सलाद चाहिँ एकदम फ्रेस नै हो। र सलाद सेसन चाहिँ तपाईँ दुईजनालाई 16वटा जिज्ञासा छ र एकै प्रकारका जिज्ञासाहरू छन् दुवैजनालाई, र तपाईँहरूले सबै 16वटै जिज्ञासाको उत्तर दिनुपर्छ भन्ने छैन, नदिन पनि सक्नुहुन्छ, तर खुर्सानी खाएर न जुन जुन जिज्ञासा
ओके, उयो कागतीहरू पनि खानु पाउँछ नि त,
कागतीहरू चाहिँ दियो भने खान पाउँछ।
त्यो पनि मेरो लागि पनिसमेन्टै हो भाइ।
ओके, तपाईँले आन्सर गर्नुभयो भने चाहिँ सलाद खान सक्नुहुन्छ र यदि आन्सर गर्नु भएन भने चाहिँ तपाईँहरूले खुर्सानी खानुपर्ने हुन्छ।
ओके, या
रेडी सन्जोगजी, वर्षा रेडी?
यस,
या या
पहिलो जिज्ञासा छ तपाईँहरूलाई, के तपाईँले कहिले कलेज बङ्क गर्नुभएको छ सन्जोगजी?
छ। ए, ऊ त कलेजै जाँदैन,
ओके
मैले बन्द भनेर गरेको छैन, म कलेज जानु थियो।
कलेज जाँदैन थियो।
ओके, छ छ।
मैले छ।
ओके, तपाईँको
छैन
छैन।
ऊ कलेजै जाँदैन भन्यो नि।
ओके, दोस्रो नम्बरको जिज्ञासा छ वर्षाको लागि, तपाईँले कहिले डबल डेट गर्नुभएको छ?
वर्षको लागि कहिले डबल डेट?
अफकोर्स तपाईँको लागि जिज्ञासा हो यो।
ए, मैले मेरो लागि सोधेको यो क्वेसन। ए, डबल डेट छ।
ओके, छ। डबल डेट गर्नुभएको छ?
छैन
छैन।
छैन, झुट बोल्यो, एक नम्बरको झुट बोल्यो।
छैन, डबल डेट गरेन, उसलाई लाग्छ गरे होला भनेर गरेको छैन।
यो एक तिमीले मलाई कन्फेसै गराएको थियो।
अब हो होइन चाहिँ एकअर्काले छुट्याउनु होला।
ओ my God, थाहा छ यहाँबाट गएपछि हाम्रो ठुलो झगडा पर्नेवाला छ, थाहा भइसक्यो होइन।
डबल डेट गर्नुभएको छैन भनेपछि सन्जोगजी है। ओके, सन्जोगजीको लागि पहिलो छ, साथीको कारण तपाईँ कहिले फस्नु भएको छ?
झुट भयो।
छ
छ। वर्षा,
छ।
तपाईँहरूले कहिल्यै स्विमिङ पुलमा स्विमिङ गर्दा पिसाब गर्नुभएको छ?
छैन।
अब कहाँ उठी उठी जानु?
ओके, बाबुको पर्सबाट कहिले पैसा चोर्नु भएको छ सन्जोगजी?
सानोमा हुँदा छ।
ओके, वर्षा, परिवारसँग बसेर कहिले तपाईँहरूले ड्रिङ्क गर्नुभएको छ?
छ छ छ।
छ? छैन।
मैले ड्रिङ्कै गर्दिनँ, न परिवार छ न पैसा।
ऊ त थाहा छ, मैले छ।
अहिलेसम्म केही पनि छ भन्ने चाहिँ आएको छैन सन्जोगजीबाट।
मेरो त सबै छ मात्र छ सोध।
गरेँ त, पैसा चोरेछ त सानोमा।
ए, पैसा चोरेको छ।
यस,
ओके, कहिले तपाईँले अरूको मुखमा थुक्नु भएको छ?
छ।
छैन,
कसको पनि सोध न, भाइको हो।
कसको? ए ओके
के त हेर्छ।
ओके, तपाईँहरू दुवैजनाको लागि चुरोट खाएको थाहा पाएर घरबाट कुटाइ खानुभएको छ?
कुटा खाएको छैन।
चुरोटै खाएको छैन।
ओके, चुरोट खानु भएको छ कि छैन?
म त छक्का पन्जा टूको लागि खानु परेको थियो नि त नि।
छैन,
ओके, स्कुल कलेजमा पढ्दा कसैको हातबाट तपाईँहरूले थप्पड खानुभएको छ?
खाइहाल्छु नि टिचर।
छ
ओके, अर्को प्लिज आएर यो वर्षाको लागि त अर्को पनि सलाद हुन्छ, गाजर।
ठिक छ, म यही ठिक छ।
ओके फाइन, डाइटिङ। ओके, अर्को छ, आफ्नो पार्टनरको लागि कोहीसँग झगडा गर्नुभएको छ
नेक्स्ट या मेरो लागि तिमीले कस्तो झगडा गर्छौ?
छैन, छ।
अथवा अरू कोहीको लागि?
मैले रिमेम्बर गरे अनुसारले त छैन।
छ?
छ छ
ओके, वर्षा छ?
छ। अँ छ
ओके, ठुलो भएपछि कहिले आफ्नो प्यारेन्ट्सको हातबाट कुटाइ खानु भएको छ? एकदम लक्का जवान भएपछि
छ।
छैन
छ? सन्जोगजी?
छैन।
ओके,
मेरो त सबै छ मात्र छ यार।
घरमा कलेज जान्छु भनेर कहिले डेट जानुभएको छ?
छ भन।
र हामी 12 नम्बर,
कति इन्ट्रेस्टिङ छ उसको लागि भने त मेरो कस्तो बोरिङ छ।
यसलाई बोरिङ भन्दा पनि ज्ञानी मान्छे भनौँ होइन?
यो होइन, लिटरली यार यो बोरिङ मान्छे हो है, यो यस्तो हुने भनेको त।
ओके, तपाईँहरूलाई 12 नम्बरको जिज्ञासा छ, कुनै सेलिब्रेटीसँग इन्डस्ट्रीमा आउनुभन्दा अगाडि डेट जानुभएको छ?
छैन,
छैन,
छैन। छैन? छैन।
इन्डस्ट्रीमा आइसकेपछि होला होइन।
इन्डस्ट्रीमा आइसकेपछि पनि गएको छैन, म चाहिँ गएको छैन।
कुनै को स्टारसँग झगडा गर्नु भएको छ?
छ।
छ?
म्युजिक भिडियोबाट
ओके, आफ्नो काम कुनै कामबाट तपाईँहरूले रिग्रेट फिल गर्नुभएको छ?
छ।
गरेको कामहरूबाट छ।
छ।
ओके, सुटिङ छोडेर डेट जानुभएको छ?
छैन।
छैन।
छैन। Okay, this is last question. विवाहभन्दा अगाडि आफ्नो पार्टनरसँग नाइट स्ट्यान्ड गर्नुभएको छ?
कोसँग गयो?
कति घुम्न गयो गयो नि हामी।
ए
ओके, र आजको सोमा यो खुर्सानीको केही पनि उपयोग भएन, तर तपाईँहरूले एकदमै इमान्दार भएर आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
कोसँग गयो भने मैले? Wow, I'm so honest. I'm so proud of myself.
तपाईँहरूलाई हाम्रो तर्फबाट सँगसँगै यो एउटा स्पेसल गिफ्ट ह्याम्पर पनि छ।
Zoom beauty academy.
Zoom.
Zoom beauty एकाडेमीको तर्फबाट तपाईँहरूको लागि 3 महिनाको free makeup, hair, nail, gel सम्पूर्ण सौन्दर्य सम्बन्धी तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुनेछ। एक एकवटा।
Thank you. फ्रीमा हो हामीलाई?
यस, अफकोर्स फ्रीमा।
ए फ्रीमा रे।
ल्याइदे माया फिरीमा, अरूलाई
Thank you Zoom.
ओके,
दिन्न जुन तिमीलाई फ्रीमा।
तपाईँहरू जान सक्नुहुन्छ त्यहाँको सेवा सुविधा लिएर के कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला।
Thank you. Sure.
अब हामी नेक्स्ट राउन्डमा छौँ।
Okay.
Next round छ सूची मिलाउनुहोस् यानि कि rank in order. Okay, ready हुनुहुन्छ तपाईँहरू?
Bring it on.
Okay, rank in order in acting ability.
Okay.
तपाईँहरूले कसरी 1 2 3 4 एक्टिङ एबिलिटी गर्नुहोला। फर्स्टमा सन्जोगजीको लागि छ एक्टिङ एबिलिटी अनुसार rank in order. Saugat Malla, Dayahang Rai, Bipin Karki, Arpan Thapa.
Bipin Karki, Saugat Malla, Dayahang Rai, Arpan Thapa.
Okay, दोस्रो नम्बरमा छ ब्युटिनेस अनुसार तपाईँले ऱ्याङ्क इन अर्डर नेपाली एक्ट्रेसलाई गर्नुहोला। जसिता गुरुङ, दीपिका प्रसाई, अदिति बुढाथोकी, वर्षा राउत।
म पनि यो उसमा आएँ भनेर उसलाई
Varsha Raut, Jasita Gurung, Deepika and Aditi.
Okay okay, Aditi. Okay,
Varsha त भनेन झगडा पर्छ भनेर होला।
Varsha Raut फर्स्टमै भने,
अब अफकोर्स फर्स्टमा भन्नुभयो।
किन तिमीलाई म के राम्रो लाग्छ त्यस्तो?
जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम राम्रो पनि हुनसक्छ।
वाउ।
वर्षा हेऱ्यो अरू कोही राम्रो लाग्दैन फेरि।
Okay, rank in order boldness. तपाईँलाई कुन चाहिँ नेपाली नायिका बोल्ड लाग्छ ऱ्याङ्किङ गर्नुहोला। प्रियङ्का कार्की, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेखा थापा, नम्रता श्रेष्ठ।
Priyanka, Samrajni, Namrata, Rekha Didi.
Okay okay okay, action star डमको हिसाबमा तपाईँलाई को एक्टर 1 2 3 4 लाग्छ त्यो ऱ्याङ्क गर्नुहोला।
okay.
आर्यन अधिकारी, विराज भट्ट, निखिल उप्रेती, अनुप विक्रम शाही।
निखिल उप्रेती, विराज भट्ट अनि आर्यन अधिकारी अनि अनुप विक्रम शाही।
ओके, रोमान्टिक एक्टरमा कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? आर्यन सिग्देल, पौल शाह, अनमोल केसी, प्रदीप खड्का।
को को भन्नुभयो फेरि एकचोटि?
Aryan Sigdel, Paul Shah, Anmol KC, Pradeep Khadka.
Aryan Sigdel, Paul Shah, Anmol, Pradeep.
Aryan Sigdel, Anmol KC अनि Pradeep Khadka, Paul Shah.
Okay okay, Paul and okay, last छ स्टाइलिस एक्टरको लाग्छ ऱ्याङ्किङ गर्नुहोला।
Stylist Allu Arjun.
Okay, Salimman Baniya, Anup Bikram Shahi, Anmol KC, Dhiraj Magar.
सबभन्दा स्टाइलिस भने कि फेरि ऱ्याङ्क गर्ने यसलाई?
Rank गर्ने 1 2 3 4।
Rank गर्ने
सबभन्दा फर्स्टमा अनुप विक्रम शाही, सेकेन्डमा अनमोल केसी,
Okay okay okay, Salim and Dhiraj.
अनि थर्डमा धीरज अनि फोर्थमा सलिम।
ओके, धन्यवाद तपाईँलाई धेरै धेरै। अब पालो छ वर्षाको एक्टिङ एबिलिटी अनुसार ऱ्याङ्किङ गर्नुहोला।
यही
Saugat Malla, Dayahang Rai, yes of course Saugat Malla, Dayahang
त्यो सेम question हो।
उसलाई सबै यादै छ जस्तै भन्न थालिसक्यो।
Rai, Bipin Karki, Arpan Thapa.
Bipin, Saugat दाई, दया दाई, अर्पण दाई।
सेम भयो।
Okay, ब्युटिनेसको
मलाई त्यही लाग्छ त।
हिसाबमा ऱ्याङ्किङ गर्नुहोला।
वर्षा।
No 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 no, Jasita Gurung, Deepika Prasai, Aditi Budhathoki and Varsha Siwakoti.
यो कपी पेस्ट हुँदैछ यहाँ।
Okay, के हो के अरे नाम?
ब्युटी
जसिता ब्युटिनेसको हिसाबमा जसिता गुरुङ, दीपिका प्रसाई, अदिति बुढाथोकी
जसिता, वर्षा, अदिति, दीपिका।
एन्ड वर्षा।
भनिसक्यो सेकेन्ड।
वर्षा सेकेन्डमा छ।
ए ओ ओके, बोल्डनेसको हिसाबमा प्रियङ्का कार्की, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेखा थापा एन्ड नम्रता श्रेष्ठ।
साम्राज्ञी, प्रियङ्का कार्की, नम्रता श्रेष्ठ, सम्राट के अरे रेखा थापा।
रेखा।
ओके, एक्सन स्टारमा कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? आर्यन अधिकारी, विराज भट्ट, निखिल उप्रेती एन्ड अनुप विक्रम शाही।
निखिल उप्रेती, विराज भट्ट अनि अर्को के
अनुप विक्रम, आर्यन अधिकारी।
आर्यन अधिकारी।
ओके, रोमान्टिक एक्टरमा कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? Aryan Sigdel, Paul Shah, Anmol KC and Sanjog Koirala.
म लास्ट हो। एज एन एक्टर होइन romantic.
Of course.
Oh my god, you not so romantic as an actor. Aryan Sigdel, Anmol KC अनि Paul Shah, Sanjog.
Okay, Paul Shah. ओ लास्टमा।
मैले भने नि, मैले उसको रोमान्टिक सिक्वेन्सहरू हेरेको छैन कि।
ओके, स्टाइलिस एक्टरलाई कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? सलिमान बनिया, अनुप विक्रम शाही, अनमोल केसी एन्ड धीरज मगर।
अनुप विक्रम शाही, अनमोल, धीरज अनि सलिम।
ओके, धेरै धेरै धन्यवाद।
ए
कतिको गाह्रो सजिलो पऱ्यो सञ्जोगजी?
सजिलो थियो।
सजिलो थियो।
Yeah.
Okay, अब हामी यो या त्यो राउन्डमा छौँ।
Okay.
Okay, ready हुनुहुन्छ तपाईँहरू? यो या त्यो,
यो या त्यो
This or that.
यो या त्यो।
Okay. Yeah.
सुरुमा पालो छ वर्षाको।
Yes.
Okay, ready? तपाईँहरूलाई आठ आठवटा यो या त्यो छ, एउटा मात्रै रोज्नुहोला।
ल। ओके.
घर या माइती?
माइती।
ओके, सन्जोग प्रेमी या सन्जोग पति?
सन्जोग प्रेमी।
सन्जोग प्रेमी आओ।
अब चाहिँ झगडै पर्ला जस्तो छ कि।
नो नो नो, होइन, सन्जोग प्रेमी एज लाइक बिहे हुने हुने टाइमतिर हुन्छ नि, त्यतिखेर चाहिँ एकदमै like such a good time के हाम्रो लाइफको जस्तो लाग्छ मलाई।
ओके, भनेपछि तपाईँ पति एकदम ठिकठाक हुनुहुन्छ, अझै आफूलाई
बुझ्दैछु। बिल्कुल।
होइन, पति पनि राम्रो छ, मैले त्यो भनेन कि त्यो फ्रेज थियो नि हाम्रो बिहेभन्दा ठ्याक्क एक महिना अगाडि, 2 महिना अगाडि, त्यो टाइम चाहिँ कस्तो अब भन्ने त एक्सप्लेन नै गर्न सक्दैन कि। सो त्यो कन्टेक्समा मात्र भनेको मैले प्रेमी भनेर।
तपाईँ अब प्रेमी बन्ने कोसिस गर्नुहोला।
Yeah, please.
okay वर्षा, तेस्रो नम्बरमा छ फिल्म या म्युजिक भिडियो?
Film, also music video.
आमा बुवा, No ma'am,
अनि अर्को
फिल्म। आमा बुवा या सासू ससुरा?
आमा बुवा, अभियसली।
चिया अड्डा कि जिम या चिया अड्डा?
चिया। म यसो पनि I don't like gym के, होइन, म सक्दैन कि जिम।
कृपया जिम भनिदिनुहोस्। ओके, एउटा सन्तान या जुम्ल्या सन्तान?
जुम ल्या।
Oh, congratulations and no best wishes, no congratulations.
Yeah, best wishes.
अन्तिममा छ पानीपुरी या pizza?
Oh my God, I like pizza more than मलाई अमिलो त्यस्तो धेरै मन पर्दैन।
ओके, सन्जोगजीको पालि। Thank you so much Varsha.
Okay.
घर या ससुराली? चिया कि चुरोट?
चिया।
चिया।
ओके, नो, कृपया सन्जोगजीलाई बोल्न दिनुहोला।
म यसमा उसको एन्सर मै दिन्छु।
ब्रेड या योगा? ब्रेड या योगा?
ब्रेड।
ब्रेड। वर्षा प्रेमी या वर्षा पत्नी? वर्षा प्रेमिका या वर्षा पत्नी?
बदला लिउँ क्या हो। वर्षा पत्नी।
वर्षा पत्नी। ओके, पत्नीमा गुणहरू।
मैले भने नि मेच्योरिटी आएको छ भनेर पत्ती भइसकेपछि।
ओके, ह्यासट्याग या तपाईँको आफ्नै अफिस?
आफ्नै अफिस।
ओके, छोरा या छोरी?
छोरी।
बच्यो तिमी।
डिनर या date?
Dinner date.
Okay, अन्तिममा छ सर्ट या T shirt?
T shirt.
Okay, thank you so much. र हामी अर्को राउन्डमा छौँ।
ओके।
हामीसँग हुनुहुन्छ best couple Varsha Raut and Sanjog Koirala र म तपाईँहरूसँग छु उत्सव। र तपाईँहरूले मैले यहाँ केही नेपाली फिल्मका चल्ता फुर्ता कलाकारहरूको नाम दिएको छु, उहाँहरूलाई तपाईँहरू दुईजनाले निकनेम दिनुभयो एक एकवटा।
ओके।
ओके, रेडी सन्जोगजी?
हामी दुईजना अब आज पण्डित बन्नु पऱ्यो होइन, न्वारन गरिदिनु, न्वारनको नाम राखे जस्तो।
ओके, रेडी
ओके।
सन्जोगजी फर्स्ट।
ए सँगै मिलेर होइन?
नदिउँ होला, अलि बाज्न अथवा कपी पेस्ट हुन सक्ने सम्भावना धेरै छ। ओके, अनमोल केसीलाई के निकनेम दिनुहुन्छ?
Lover boy.
Salimman Baniya,
Korean kid.
Pradeep Khadka.
मैले नि त यही भन्नु सकिहालेँ नि।
नो, बिर्सिनुहोस् न तपाईँ।
हो कि नभए के अब कस्तो होला, बिर्सु बिर्सु ओइ बिर्स तिमी के क्वेसन सोध्यो बिर्स।
Pradeep Khadka.
Dream boy भनेर।
Okay, Puja Sharma,
Puja Sharma bubbly girl.
Paul Shah.
Paul Shah humble guy.
No, he's not saying ऊ कस्तो छ भने क्या, तिमीले
No no, nickname,
Nickname
nickname पो दिने
of
त्यही त हो नि,
हो, त्यो निकनेम हो त।
course nickname.
हो त।
हावा।
ओके, पालो आएको छ वर्षा राउत।
ओके
फस्यो अब मेरो पालो।
मेरो पालो के के निकनेम दिन्छ रे?
अफकोर्स नो, वर्षा राउतलाई के निकनेम दिन चाहनुहुन्छ?
ए वर्षा र
चुलबुले कान्छी।
ओ चुलबुले कान्छी।
नक्कली मुइया है क्या अझ
पुष्प खड्का।
पुष्प खड्का के भन्ने उसलाई,
मार्ने केटो
मार्ने केटो होइन, डान्सर केटो म।
Okay okay, Jasita Gurung.
Gudiya Rani.
च्वाक केटी म।
Gudiya Rani.
No please Varsha.
A sorry sorry sorry
Gudiya Rani, she looks like a doll.
Okay, Dhiraj Magar.
Yeah.
Dhiraj Magar, Dhiraj मगरलाई के भन्नु, त्यति इन्टरेक्सन चाहिँ भएको छैन होइन, तर होइन त्यति देखा पनि छैन नि त उसलाई।
अनि तिम्रो जसतासँग चाहिँ इन्टरेक्सन भएको छ?
Okay, Jasita Gurung please.
जसताले त देखिरहेको छ,
जस्ता गुरुङ भइसक्यो।
No, भइसक्यो। धीरज मगर
धीरज मगरलाई एलिगेन्ट भनौँ न।
उसले नि बिर्सेर नि
एलिफेन्ट। ओ, अर्को हुनुहुन्छ Miruna Magar.
यहाँ Miruna Magar pretty face.
Okay, Ashirman Deshraj Joshi.
ओहो हो हो, लम्बु दाजु।
दाजु रे
Varsha Siwakoti.
वर्षा शिवाकोटी के भन्नु, ग्रेसियस मैया।
Nazir Hussain.
के छ ब्रो?
चेप्पा यतै क्या अब
Okay, Sandhya KC.
के छ ब्रो?
सन्ध्या केसी होइन, त्यो पनि एउटा उ नै छ, गुडिया जस्तै छ त्यो पनि,
ब्रो जस्तै हो।
ओके
लाइक बार्बी डलै भनौँ न उसलाई पनि।
ओके, सेकेन्ड लास्ट हुनुहुन्छ सलोन बस्नेत।
She won't like Barbie dolls.
Salon बस्ने भनेको जिग्री केटा।
ओके, अन्त्यमा हुनुहुन्छ सुहाना थापा।
सुहाना थापा
ऊ पो हो त गुडिया रानी त।
ऊ आमाको गुडिया रानी हुनुहुन्छ। सुहाना थापा भनेको राम्रै बहिनी।
ओके, धेरै धेरै धन्यवाद। अब पालो छ Barsha, are you ready?
I am always ready.
Okay, अन्तिमबाट छ सुहाना थापाले के निकनेम दिनु चाहनुहुन्छ?
Gudiya Rani.
Okay, Salon Basnet.
Salon Basnet, curly कपाल छ नि अहिले, कर्ली कपाल भनेको कर्ली के कर्ली केटो म।
ओके, कर्ली केटो। ओके, सन्ध्या केसी।
केटो ऊ
मैले आज ऊ भएर नाम राखिदिएँ है, ल कर्ली केटो म होइन, सन्ध्या केसी होइन, च्वाक केटी म,
ए ओके, नाजिर हुसेन।
च्वाक केटी म अरे।
नाजिर हुसेन।
नाजिर हुसेन, नाजिर हुसेन, नाजिरलाई के नाम निक्लिनु दिनु, काले केटो म।
ओके, वर्षा।
सबैतिर अब त्यो केटो केटी म गर्न पाइँदैन नि,
वर्षा शिवाकोटी।
शिवाकोटीलाई चाहिँ वर्षा शिवाकोटीलाई के दिन सकिन्छ?
गोरी केटीमा।
गोरी गोरी दुबी केटी,
ए ओके, आशीर्मान देशराज जोशी।
लम्बु केटो।
Okay, Meruna Magar.
She is very cute है, अनि cute girl.
Okay, Dhiraj Magar.
Dhiraj होइन, stylish guy,
Cute boy भन्न।
Okay, Jasita Gurung.
Beautiful lady.
Okay, Pushpa Khadka.
Maruni केटो।
ए ओके, मारुनी केटो। पुष्प खड्का मारुनी केटो। सन्जोग कोइराला।
सान्जा कोरालो।
Paul Shah.
Paul Shah, I love you केटो।
A okay, Puja Sharma.
Puja Sharma, Puja Babli है तिमीले भनेको। I would say sweetest, honest केटी,
ए ओके, इमान्दार केटी तिमी।
इमान्दार केटी।
Okay, Pradeep Khadka.
Pradeep Khadka, Pradeep Khadka rising star, rise भइसकेको छ हुन चाहिँ होइन, बट अलि एकदमै ठुलो rising star.
Okay, Salimman Baniya.
Salim cute.
Okay, Anumol.
मलाई सलिममानको दाँत अलिक खरायो खरायो जस्तो लाग्छ। लाइक कस्तो क्युट खालको हुन्छ नि, लाइक अलिकति होइन, क्युट खालको खरायो टाइपको हुन्छ नि।
ए अफकोर्स, I think मैले पनि भनेको थिएँ होला सलिमलाई। ओके, ठिक छ। अन्तिममा हुनुहुन्छ अनमोल केसी।
अनमोल केसी,
अनमोल केसी।
केटीहरूको मनमा बस्न सफल, वान एन्ड ओन्ली।
ए ओके, केटीहरूको केटा म। ओके, धेरै धेरै धन्यवाद।
Okay.
यहाँहरूले लगभग 16जना कलाकारहरूको न्वारन गरिदिनु भयो। यस बापत तपाईँहरूलाई हामी दैनिक रूपमा चियापानको लागि एउटा कप उपहार दिँदैछौँ रमाइलो छ परिवारको तर्फबाट।
Wow. Wow, यही हो।
नो, अर्को छ नि, कहाँ पान छ त्यसमा।
यही हो।
ए
ओके, यो न्वारन चाहिँ सुरुमा खासमा सन्जोगजीले गर्नुभएको थियो। त्यस कारणले गर्दा सन्जोगजीलाई हाम्रो रमाइलो छ परिवारको तर्फबाट तपाईँहरूलाई यो उपहार कृपया खोली पनि रहनुहोला।
Thank you so much.
यो वर्षाको लागि तपाईँ पनि खोल्नुहोला।
Yay, thank you.
With love, team रमाइलो छ। बिहाको फोटो पनि छ त। Thank you so much Utsav.
Such a cute.
Most welcome.
Oh, thank you so much.
Okay, यसमा जहिले खाँदाखेरि खस्न फुट्न सक्छ, त्यस कारणले गर्दा सजाएर राख्नु होला।
Cheers. यो हामी अब सजाएर राख्नेछौँ यो।
Definitely
Thank you. तिम्रोमा कुन फोटो हो?
राम्रो लाग्यो?
इङ्गेजमेन्टको फोटो छ।
Oh, that's so sweet.
okay, Most welcome.
Thank you, sir. Thank you, रमाइलो।
सम्पूर्ण रमाइलो छ परिवारको तर्फबाट सानो मायाको चिनो।
यो एकदमै प्रेसियस।
ओके, अब हामी लगभग लगभग अन्तिम राउन्डमा छौँ।
ए राउन्ड चाहिँ ओके
यो राउन्ड लगभग धेरै नै महत्त्वपूर्ण हुन सक्दछ।
ओके
ओके, अब हामी बजर राउन्डमा छौँ। तपाईँहरूको बजर रेडी छ?
एकदम।
ओके, यहाँ केही सामान्य ज्ञानहरू छ नेपाली फिल्म क्षेत्रसँग सम्बन्धित र सामान्य सामान्य जिज्ञासाहरू छन्। कृपया पुरा प्रश्न सुनेर बजर बजाएर सही उत्तर दिनुहोला र जसले मार्क्स पाउनुहुन्छ आफ्नो पट्टिको बाउलमा एक एकवटा बल झिकेर राख्नुहोला।
ल ल
बुझ्नुभयो? र यो गेमको विजेता को हुनुहुन्छ हामी एकदमै प्रतीक्षा गर्नेछौँ। रेडी?
ओके, रेडी।
रेडी हुनुहुन्छ?
या
रेडी।
ओके, नेपालको पहिलो नायिका को हुनुहुन्छ?
भुवन
यस, एउटा बल लिनु होला। नायिकाले नायिकाको नाम भन्नुभयो। नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी।
यस,
कुमारी हल होला है।
अकुमार केटाले कुमारी नाम लिनुभयो।
नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
विद्यादेवी भण्डारी।
ओके, वर्षा। केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो?
प्रचण्ड।
कृपया आफ्नो बजर बजाउनु होला, अरूको बजर नसमाउनु
एक्ज्याक्टली,
मेरो बजेन क्या यो।
होला। बजर
बजाउने कोसिस गर्ने नि, के को बजेन हो?
आफ्नो बजर बजाउनु होला, अरूको बजर नसमाउनु होला। मेरो अर्को जिज्ञासा छ, हालको कलाकार सङ्घको अध्यक्ष पदमा को हुनुहुन्छ?
रविन्द्र खड्का।
ओके, 6 नम्बरको प्रश्न छ, सर्वाधिक कमाउने पहिलो नेपाली फिल्म कुन चाहिँ हो?
छक्का पन्जा 3 हो कि 2?
ओके, नो चिटिङ। कसरी चारवटा भयो?
अनि मैले भर्खर एन्सर दिएको होइन?
ए okay,
सब यार यार math.
ready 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 ready. Varsha राउतको debut film कुन चाहिँ हो?
नै नभन्नु ल चार हो।
सरी सरी, रङ। मैले उत्सवमा पनि सरी भनेको थिएँ।
As an actress.
त्यो क्यामियोलाई गनिँदैन।
ओके,
Okay, Mahanayak Rajesh हमालको पहिलो फिल्म कुन चाहिँ हो?
यो
देखि युगसम्म।
यस,
ए आज त फेरि मैले हात पार्नु परिहाल्यो नि। म बोल्दैछु त नि, मैले बोल्दैछु त
पुरा पुरा नाम भन्नु, युग
किन किन
नि।
मात्रै होइन त, पुरा पुरा पुरा।
किन चुप लागेको युगमा?
युगदेखि युगसम्म गर्दै थिएँ नि म, तिमी किन जान्ने भएको?
ओके, सगरमाथाको उचाइ कति छ?
8848
के के त?
8848
Meter
sure
88 no
48
sure हो?
kilometre.
Kilometre,
Okay, metre no kilometre.
होइन, मिटरै हो, त्यही हो, Metre.
Meter हो।
ओके, शरीरको सबैभन्दा संवेदनशील अङ्ग कुन चाहिँ हो?
ल ओठ।
ओठ।
Okay, please don't tell me तिमीले मैले मेरो आँखा तरेर हारेको भनेर चाहिँ नभन है प्लिज।
okay, कृपया सन्जोगजी आफ्नो बजर बजाउनु होला, आफूसँग भएको।
Okay next.
Next. Okay, ready ready. शरीरको कहिले पनि नबढ्ने अङ्ग कुन चाहिँ हो?
दिमाग भन न।
होइन, आँखाको नानी।
यस, छोडिदिएको कि अथवा नआएको? लामो आयु भएको जीव कुन चाहिँ हो?
कछुवा।
यस।
I am so genius.
उभिएर निदाउने जनावर कुन चाहिँ हो?
घोडा।
घोडा।
See first.
मैले
No, see फर्स्ट बजाएर,
मलाई घोडा भनिहालेँ नि।
बजर फर्स्ट बजाएको, बोल्ने मौका त दिनु पर्यो नि।
तपाईँले बजर फर्स्ट बजाउनु भयो, तर उहाँले बजर बजाएर।
मैले युगदेखि भन्न लाग्यो, को बोलाएको थियो प्याच छ।
ओके, तपाईँहरूसँग जम्मा दुईवटा मात्रै प्रश्न बाँकी छन्।
तर I won already, so okay.
Okay, रातमा मात्रै नो एक्सक्युज मी,
रातमा आँखा
Question पुरा भएको छैन।
रातमा मात्रै आँखा देख्ने पन्छी कुन चाहिँ हो?
उल्लु
उलो
ई फर्स्ट।
मैले भने।
यो फर्स्ट। Okay, take it. मेरोबाट नलिऊ, मारिन्छ म अहिले। Don't do.
ए, तर चिटिङ भइरहेछ, किनभने 16वटामा
That's not cheating. मलाई चिटिङ मन पर्दैन। भइसक्यो होइन, भइसक्यो।
सन्जोगजी तपाईँ एउटा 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 लान सक्नुहुन्छ।
ओके
भइसक्यो क्या
होइन होइन, एउटा भइसक्यो 16वटा क्वेसनमा।
तेरिका कस्तो नबुझ। उसले मेरोबाट यहाँ लियो, मैले यहाँबाट यहाँ हानेको के,
अब एउटा लिनुहोस् न त, एउटा मात्रै बाँकी छ भनेपछि 16वटामा 16वटै छ।
यसले बुझेन है।
ठिक छ क्या, ठिक छ
Shut up.
होइन, अब सन्जोगजीको हो, किनभने एउटा मात्रै प्रश्न बाँकी छ।
हो भने that ball is mine.
Question no. Oh my God यार, तिमीहरू रिगर हेर त्यहाँ भिडियो।
नो, एउटा प्रश्न बाँकी छ र यहाँ एउटा मात्रै हुनुपर्छ। एउटा प्रश्न मात्रै बाँकी छ र एउटा मात्रै हुनुपर्छ। This is last question.
त्यसो त्यो मेरो हो।
ल
Fine fine.
Okay, अन्तिम प्रश्न, रेडी हुनुहुन्छ? आफ्नो नाम आफै काट्ने चरी कुन चाहिँ हो?
कोइली
यस, सन्जोगजी। ओके, काउन्ट गर्नु होला तपाईँहरू, कतिवटा बल भयो। ए, काउन्ट गर्दै यहाँ हाल्नु होला। 1 2 3 4 5 6 7 8 8 8 8।
1 2 3 4 6 7।
Okay, अन्तिम प्रश्न छ।
No, this so cheating थाहा छ, चिटिङ त्यसको यसै हाँस्छ त, कस्तो नबुझ यार।
ल के भयो, के भएकै छैन नि।
अब एउटा प्रश्न छ, एउटा प्रश्न छ, अन्तिम राउन्ड छ। तपाईँहरूले अब मैले कसलाई जिताउँछु भन्ने कुरा हो, केही घुसपेट अथवा लेनदेन पनि हुनसक्छ यो सोमा। केही तपाईँहरूले मलाई प्रस्ताव राख्न सक्नुहुन्छ।
यो म दर्शकहरूलाई होइन एउटा होमवर्क दिन्छु है, प्लिज होइन, यो भिडियो हेरेपछि कसले चिट गरेछ एकचोटि
तर अन्तिम तर
होमवर्क
पत्ता लगाएर कमेन्ट बक्समा चाहिँ प्लिज मेन्सन गरिदिनु होला है।
Okay okay, ready ready ready.
okay, Ready शब्द कसले प्रयोग गरेको मलाई उसलाई क्वेसन थाहा छैन।
No, म कसलाई जिताउने भन्ने उसमा छु नि त, होइन?
म तिम्रो साथी होइन। ल
ओके, वर्षा र सन्जोगको विवाह कुन मितिमा भएको थियो?
फागुन 2 February 14. Hi! And she wins.
ल अब साँचो भन्नु,
के भन,
भएको के थियो? म केही पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
मलाई थाहा छैन,
थाहा छैन।
I don't know है, किनभने अन्तिममा एउटा अन्तिम प्रश्नमा एउटा मात्रै बल हुनुपर्थ्यो।
थाहा छैन है मलाई त। सन्जोगले मेरो यहाँबाट बल यहाँ राख्यो होइन, मैले यहाँबाट झिकेर यहाँ राखेको थिएँ कि अब यहाँ दुइटा कसरी आयो त मलाई के थाहा होला भने।
जादु।
I don't know, तर नियमसङ्गत हिसाबले
यसलाई भन्छ कमब्याक गर्नु भनेर क्या, हारिसकेको गेमलाई कमब्याक गर्नु।
चिट गरेर जितेको यो।
नियमसङ्गत रूपमा आजको यस खेलको विजेता हुनुभएको छ श्रीमान सन्जोग कोइराला
श्रीमान
र श्रीमती वर्षा राउत कोइराला उपविजेता हुनुभएको छ, तर उहाँले तपाईँलाई विजेता घोषणा गरिदिनु भएको छ।
म होइन पर्दैन, म आफै मेरो विजेता म बन्न सक्छु अर्को गेममा, पछि अर्को प्रोग्राममा।
ओके, गिफ्ट हुनुभएको छ श्रीमान सन्जोग कोइराला। विजेतालाई
चिटर
तर्फबाट छ एरोमा म्याजिकको तर्फबाट तपाईँलाई सौन्दर्य सम्बन्धी सामग्री छ। तपाईँ अझै झन् चम्किलो सुन्दर हुन सक्नुहुनेछ।
अरे वाह,
कृपया विजेतालाई गिफ्ट
आफै
प्रदान गरिदिनु होला। कृपया please Varsha,
चिटरहरू। Okay, thank you, thank you everyone.
please
यो त यसरी मेरै घर जानु त हो।
प्लिज यो नियमसङ्गत हिसाबले तपाईँले दिइदिनु होला।
हेरेर दिन्छ फेरि के छ। Thank you so much Aroma Magic.
Varsha, don't worry, तपाईँको लागि पनि अर्को गिफ्ट ह्याम्पर छ।
Thank you
यो पनि मेरै हो।
यो पनि सेम एरोमा म्याजिकको तर्फबाट तपाईँहरूलाई सौन्दर्य सम्बन्धी सामग्री।
मेरो,
यो चाहिँ हामी सम्पूर्ण रमाइलो छ परिवार र एरोमा म्याजिकको तर्फबाट वर्षाको लागि।
thank you so much Aroma Magic, thank you. के छ हेर, के यस्तो छ
अर्को के छ?
अर्को छ म्याजिक अरोमा सनब्लक लोसन।
ओके
अरू चाहिँ म देखाउँदिनँ ल, सरी।
ओके, र अब हामी गेमको अन्तिममा छौँ।
यस,
यो खेलको अन्तिममा सङ्गीत सँगसँगै केही रमाउँ झुमाउँ, केही गफ पनि गरौँ, तर विथ म्युजिक।
ओके,
ओके, वर्षासँग हेडफोन छ। ओके, हेडफोन लगाउनु होला।
मसँग हेडफोन छ मैले।
Of course.
Okay, मेरो मेकअप नै लागेको छ। Alright,
Okay, start start start.
मैले चिटिङ गरेको होइन।
मैले है फर्स्ट वान, मैले सेकेन्ड one चिनी
Cheating cheating cheating
ticket.
Cheating. मैले cheating गरेको होइन।
Okay
देखाउन यसैले देखाउन। ए मैले जितेको होइन भने हो, मैले चिट चोरेको छैन,
चिटिङ गरेको होइन।
चिट लिएको डसेको, मैले चिट ढसेको छैन भने।
टिङ। मैले चिटिङ गरे होइन भने।
ए मैले चिट गरेको छैन भने।
okay okay, done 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 done.
ए आम्मामा, अनि
चिटिङ गरे
टिङ टिङ।
डसेको भन्छ।
ओके, सन्जोगजीको पालि छ।
Oh my God.
वर्षा कतिको गाह्रो भयो? के चाहिँ सुनिरहेको थियो खासमा?
केही न केही औँठी बैना मारे सुन्दैन भन।
ओके,
ल है,
रेडी?
म के भन्ने होला त होइन।
ओके, बजिरहेछ?
ल
केही सुनेछ? केही छैन?
साथीहरू कुरिरहेछ जानु पर्दैन,
के भने
ओ, it's too long.
साथीहरू कुरिरहेछ जानु पर्दैन,
कत्रो लामो बोल्यो त। ब्रेक डाउन गर, ब्रेक डाउन।
Please half sentence मात्रै भन्नु होला।
साथीहरू कुरिरहेछ जानु पर्दैन।
जानी जानी मुख चलाइरहेछ। ल ल ल ल
ल साथीहरू कुरिरहेछ,
ल ल ल ल, भयो, सिरियसली गर।
साथीहरू कुरिरहेछ, साथीहरू
फर्स्ट वर्ड हात्ती,
साथीहरू कुरिरहेछ,
मुरी,
साथीहरू
हात्तीहरू, हात्तीहरू मुरी खाइरहेछ हो।
वर्षा वर्षा अझै अझै अझै।
साथीहरू कुरिरहेछ जानु पर्दैन।
ए
साथीहरू कुरिरहेछ, जानु पर्दैन।
Oh, okay, good good.
हात्तीहरू पुरै खाइरहेको थियो।
हात्ती
त्यो बाहेक अरू केही बुझ्दैन।
तपाईँले हात्ती कसरी सुन्नुभयो?
साथीहरू हात्ती सुनेको क्या।
लास्टमा मैले अगाडिको सुने होइन, 30 सुने हो क्या,
तिमीले सुनिरहेको थियौ भनेपछि यसले म्युजिक सानो
नो,
सुनिरहेको थियो होइन वर्डकोले क्या,
ओके ओके
किनभने मैले अलिकति अलि अगाडिको नेपाली फिल्मको लगाएको थिएँ, म्युजिकमा अलिकति त्यो कम भएर तपाईँले ठ्याक्कै मिलाउनु भयो होइन?
अँ हो,
होइन यसले पछि त्यो भनेकोले मात्र।
तर त कसरी तपाईँ साथीहरू कुरिरहेको छ कि ओके सो स्टार्ट हुनुभन्दा अगाडि वर्षाले भने
ए यो जानु पर्दैन,
अँ त्यही त, त्योसँग लिङ्क गरेँ क्या मैले, पक्कै त्यही भने होला भनेर।
औ
त्यही त ढिलो हुन्छ।
ढिलो भइसक्यो। Okay, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you sir.
मेरो रमाइलो छ परिवारको यो हाम्रो पहिलो प्रयास उत्सव विथ सेलेब्समा आएर आफ्नो मनको कुरा खोलिदिनु भयो र रमाइलो पनि गरिदिनु भयो र मलाई लाग्छ दर्शकहरूले पनि एकदम राम्रोसँग हेर्नुहुन्छ र हामीलाई हेर्दा हेर्दै रमाइलो पनि गर्नुहुन्छ। सन्जोगजी, हाम्रो फर्स्ट पहिलो प्रयास तपाईँलाई कस्तो लाग्यो?
हजुर, रमाइलो गेम सो नै थियो। मोर इन्टरभ्यू भन्दा पनि यहाँ शब्दहरू र क्वेसन एन्सर राउन्डहरू थियो। सरी, म बिचमा एकदमै बोरिङ भएको थिएँ किनभने मैले त्यति बदमासी कामहरू सानोमा गर्दै गर्दिनँ होइन, अलिकति बोरिङै छ मेरो लाइफ।
ओके,
तर ओभरअल अब अरूहरूको सुन्न चाहिँ मजा आउँछ के रहेछ भनेर।
ओके
सो इन्टरटेनिङ थियो, रमाइलो थियो। सो होपफुली हेर्ने दर्शकहरूलाई पनि रमाइलो लाग्यो होला।
ओके, वर्षा के भन्न चाहनुहुन्छ र आगामी एपिसोडमा तपाईँ के चाहनुहुन्छ उत्सव विथ सेलेब्स सोमा?
उत्सव विथ सेलेब सोमा चाहिँ अब डेफिनेटली एकदमै धेरै गेम सोजहरू पनि होस् होइन, जहाँ हामीले उठेर पनि एक्टिभिटिजहरू गर्ने मौका पाऊँ।
Okay
कम्फर्टेबल ड्रेस लगाएको बेला सायद चाहिँ म उठेर दौडिन सक्दिनँ होइन, बट at least अब भने नि अब दर्शकहरूलाई धेरै मोनोटोनस नहोस्, रमाइलो गेम सोजहरू होइन।
okay,
मलाई आज यो सोमा आएर एकदमै खुसी लाग्यो because every time अब त्यही इन्टरभ्यू भइरहन्छ। अब फिल्मको लागि गर्दा तपाईँलाई फिल्म गर्दा कस्तो भयो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्ने चिजहरू मात्र भइरहेको थियो। अल अफ सडन यो सोले चाहिँ अर्को ट्रेन्ड ल्यायो होइन, game shows, and I'm so proud of you. र रमाइलो छलाई पनि अल the best. अब यो सो अझ धेरै राम्रो हुँदै जाओस्।
thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी सोमा सेकेन्ड सिजनमा पनि फेरि हामी वर्षा सन्जोगलाई पक्कै पनि भेट्दैछौँ र उत्सव विथ सेलेब्सको यो पहिलो सिजनमा हामी यस्तै यस्तै सेलिब्रेटीहरूसँग रमाइलो कुराकानी गर्ने नै छौँ।
Thank you,
के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट दिन नभुल्नुहोला। Thank you so much, have a good time, bye bye.
thank you, thank you sir, bye.
Thank you sir, bye.